नेपाल सरकारले खास गरी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री भएपछि शिक्षालाई उहाँले 70 र 30 को अनुपातमा लिएर जाउँ भनेर चाहिँ एउटा प्रस्ताव अगाडि सार्नुभयो। 70 भनेको प्राविधिक शिक्षा, 30% भनेको चाहिँ जनरल शिक्षा, आम शिक्षा। यो दुईटा चाहिँ हेडिङबाट चाहिँ शिक्षाको चाहिँ विकास गर्नुपर्छ भन्ने उहाँको दृष्टिकोण रह्यो। 70 भित्र के चाहिन्छ के चाहिँदैन भन्ने बारेमा बहस चाहिँ हाम्रो समाजमा हुन पाएन। जसले अलिक ठुलो स्वरमा बोल्यो त्यही बहसले जित्ने जस्तो स्थिति आयो। अहिले अलिक दुर्भाग्यपूर्ण हो कि जस्तो मलाई लागिरहेको छ। हामीलाई अहिले चाहिएको जनशक्ति के के हो, हामीले अहिले जोड दिन खोजेको विषय के के हो विकासको लागि? समृद्ध नेपाल सुखी नेपाली भनेर भनिसकेपछि समृद्ध नेपाल बनाउन चाहिने सबै अङ्गहरू एकैचोटि हाम्रो समाजमा उठ्न जरुरी छ। त्यो भनेको के हो त भन्दाखेरि कृषिलाई हामीले आधुनिकीकरण गर्ने भनेका छौँ, निर्वाहमुखी कृषिबाट आधुनिकीकरण गर्ने भनेका छौँ। उदाहरण दिँदाखेरि 2% जनताले उत्पादन गरेर 100% इजरायली जनताले खुवाएर निर्यात गरिन्छ। हाम्रोमा चाहिँ 67% जनता चाहिँ कृषिमा रहेर पनि हामी चाहिँ किन्नुपर्नेमा पुग्यौँ भन्ने हामी तर्क दिइरहेका छौँ। कृषिलाई आधुनिकीकरण गर्नको लागि त जनशक्ति नै चाहियो नि, कृषिका चाहिँ इन्जिनियरहरू नै चाहियो, कृषि विज्ञ नै चाहियो, पशु विज्ञ चाहियो, बाली विज्ञ चाहियो र अन्य अन्य वैज्ञानिकहरू चाहियो। त्यसमा हामीले लगानी गर्ने कि नगर्ने, त्यसलाई लगानी गर्ने कति लगानी गर्ने, यो मूलभूत प्रश्नको बारेमा सिङ्गो समाजले सोध्नुपर्छ, सरकारले सोध्नु नै परिहाल्यो। सँगसँगै गएर हामीले व्यवस्थापन गर्ने भनेपछि व्यवस्थापकीय क्षमता भएका मानिसहरूलाई विकास गर्ने कि नगर्ने, हामीलाई कति सिए चाहिने, कति एमए पढेका मान्छे चाहिने, कति व्यवस्थापक चाहिने, कति चाहिँ व्यवस्थापन गर्ने, मार्केटिङ गर्ने, बजार अर्थतन्त्र जानेका मान्छे चाहिने, यो विषय हामीले लगानी गर्ने नगर्ने। यद्यपि यसलाई हामी प्राविधिक शिक्षा नभनौँला तर विज्ञ शिक्षाभित्रै पनि पर्ने होला। हामी अहिले 10 वर्षको दशक, आउने एक दशक भनेको पुनर्निर्माण र निर्माणको दशक भनिरहेका छौँ। निर्माणको दशक भन्ने हो भने हामीले सिभिल इन्जिनियरिङ र मेकानिकल इन्जिनियरिङका पाटाहरूलाई ध्यान दिनुपर्ने होला। इन्जिनियरहरू कति चाहिने, सँगसँगै अहिले हामी हाइड्रो पावरलाई पहिलो प्राथमिकता दिइरहेका छौँ, सोलर पावरलाई हामीले पहिलो प्राथमिकता दिइरहेका छौँ भने जलविद्युत र अरू वैकल्पिक ऊर्जा चाहिँ विकास गर्नलाई कस्ता कस्ता इन्जिनियरहरू हामीलाई चाहिन्छ, त्यसलाई लगानी गर्ने कि नगर्ने। म एउटा उदाहरण दिन चाहन्छु। कुनै समयमा 40को दशकमा, विक्रम सम्वतको 40को दशकमा कर्णाली प्रोजेक्ट अन्तर्गत धेरै इन्जिनियर चाहियो भनेर रुड्कीमा चाहिँ कर्णाली परियोजना अन्तर्गत थुप्रै 500 इन्जिनियरले पढ्न पठायो तत्कालीन तानाशाही सरकारले पनि। अहिले लोकतान्त्रिक र समाजवाद उन्मुख सरकार भएको बेलामा हामीले यो उदाहरणलाई बिर्सन मिल्छ होला र हामीले आफ्नो प्लान गर्नु पर्दैन। हामीलाई कति इन्जिनियर चाहिने, हामीलाई कति डक्टर चाहिने, हामीलाई कति चाहिँ अरू विज्ञहरू चाहिने भन्ने किन नजाने भन्ने लाग्छ। तर अहिले फोकस कहाँ आएर केन्द्रित भयो भने शिक्षा त शिक्षा नै हो, शिक्षाभित्र चिकित्सा शिक्षा त नम्बर 1 हो। त्योभित्र चाहिँ सबै चिज त निःशुल्क हुनु पर्यो, अरू मरे मरोस् बाँचे बाँचोस् भन्ने तरिकाले बहसहरू अलिकति दायाँ बायाँ भए जस्तो मलाई महसुस भइरहेको छ। शिक्षा चाहिन्छ, सबै खालको चाहिन्छ, चिकित्सा शिक्षा पनि चाहिन्छ। हामीलाई धेरै डक्टर साहबहरू चाहिन्छ। जब स्वास्थ्य र शिक्षामा हामीले ग्यारेन्टी गर्ने भनेपछि गाउँ गाउँमा जाने मान्छे चाहिन्छ। अहिले चाहिँ हाम्रो बहस कसरी बर्गेलिएर गयो भन्दाखेरि गाउँको अस्पताल कसरी क्वालिटीको बनाउने, निःशुल्क स्वास्थ्य दिने भनेपछि औषधिको कसरी व्यवस्थापन गर्ने भन्नेमा हामी बहस गरिरहेका छैनौँ। पिजिडिएम अनि त्यहाँबाट चाहिँ विशेषज्ञ चिकित्सक चाहिँ कसरी तयार गर्ने, उनीहरूलाई कसरी निःशुल्क पढाउने भन्ने अलिक बहस गर्न थाल्यौँ। अनि निःशुल्क पढाएकाहरूलाई कमभन्दा कम वनमा काम गरे। कुनै समयमा 5 वर्षसम्म छात्रवृत्तिमा गएका मान्छेहरूले देशको सेवा गर्नु पर्थ्यो भन्ने भनिन्छ भने अहिले चाहिँ 5 वर्ष नै होइन, 1 वर्ष 2 वर्ष सकेसम्म नगरिकन चाहिँ उम्किन पाइयोस् भन्ने टाइपको बहस हामीले अगाडि बढाइरहेका छौँ। यसले गर्दाखेरि हाम्रो सरकार, हाम्रो राज्य, हाम्रो समाज चाहिँ अन्य विधा जुन हामीलाई असाध्यै जरुरी छ त्यसप्रति अलिकति पूर्वाग्रही भयो कि भन्ने चाहिँ स्थिति देखेको, यसलाई चाहिँ हामीले व्यवस्थापन गर्नु जरुरी देख्छु मैले।